दर्शकहरू नमस्कार। र यो विशेष प्रतीक्षा सकिएको छ र 2007 सालदेखि नेपाली जनताले आफैले संविधान लेख्ने जनचाहना आज पुरा हुँदैछ। करिब अब संविधानको घोषणा हुन मात्रै बाँकी छ र यस बीचमा हामी विभिन्न राजनीतिक दल, विभिन्न नागरिक समूह र विभिन्न व्यक्तिहरूको धारणाहरू राखिरहेका छौँ र यति बेला हाम्रो स्टुडियोमा एकीकृत नेकपा माओवादीका प्रवक्ता दीनानाथ शर्मा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज सबभन्दा बढी खुसी को छ?
र सबभन्दा बढी खुसी नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा सबभन्दा बढी रगत पसिना बगाउने र त्यही रगत र पसिनाले लेखेको संविधान जारी गराउनको लागि प्रयत्न गर्ने सङ्घर्षशील सम्पूर्ण नेपाली जनताहरू, हामी राजनीतिक दलका सम्पूर्ण नेतृत्वगणहरू, पार्टी पङ्क्ति सबभन्दा बढी खुसी छ।
खास गरी एकीकृत नेकपा माओवादी हैन, यसो पछाडि फर्केर हेर्ने हो भने 2052 सालमा सशस्त्र जनयुद्ध सुरु गर्यो। त्यसपछि आजसम्म शान्ति प्रक्रिया हुँदै पहिलो संविधान सभा भाग 1 भाग 2 सम्म आइपुग्दा र संविधान जारी हुने यो क्षणमा आइपुग्दा एकीकृत माओवादीले महसुस चाहिँ कस्तो गरिरहेछ आफ्नो पार्टी जीवनमा?
हामीले खुसी महसुस गरेका छौँ, किनभने हामीले 2057 सालको ऐतिहासिक राष्ट्रिय सम्मेलनमा संविधान सभाबाट संविधान अन्तरिम संविधान गोलमेज सम्मेलन भनेर त्यो जुन पास गरेका थियौँ, दोस्रो राष्ट्रिय सम्मेलनले जे चिज पास गरेको थियो, अन्तरिम संविधान, के अरे गोलमेज सम्मेलन, अन्तरिम सरकार र यो संविधान सभाबाट संविधान, र त्यो चाहिँ हामीले गरेको निर्णय 57 सालमा गरेको निर्णय अहिले चाहिँ व्यवहारमा आज त्यो चाहिँ अनुवाद हुँदैछ।
संविधान सभाबाट संविधान,
त्यसकारण हामी चाहिँ त्यसमा खुसी छौँ। हामी सम्पूर्ण वर्ग, जाति, क्षेत्र, लिङ्गका जनताहरूका हक अधिकार संविधानमा सुनिश्चित गर्ने भनेर लामो सङ्घर्ष गऱ्यौँ। यो संविधान सभाको पहिलो र दोस्रो संविधान सभामा 8 वर्षसम्म त्यसको लागि कसरत गऱ्यौँ र सापेक्ष रूपमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक सिद्धान्त र यही संविधानको धरातलमा टेकेर, यसैको धरातलमा टेकेर समाजवादी अर्थतन्त्रको विकास गरेर देशलाई समृद्ध गर्ने भन्ने विषयहरू जे जति यहाँ चाहिँ समावेश भएको छ अहिलेको संविधानमा, नेपालको संविधान 2072 आज जारी हुँदैछ, त्यो संविधानमा जे चिज व्यवस्था भएको छ साँच्चै यो दक्षिण एसियाकै अरू देशहरूको भन्दा एउटा राम्रो संविधान बनेको छ। महिलाहरूको 33% हामीले सुनिश्चित गरेको छौँ। तल्लो निकायमा 40% अनिवार्य उपस्थिति भनेर भनेका छौँ। दलितको उपस्थितिलाई सुनिश्चित गरेका छौँ। समावेशी समानुपातिक सिद्धान्तलाई संविधानमा व्यवस्थित गर्न सकेकोमा हामी खुसी छौँ।
जस्तो तपाईँले भन्नुभयो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता हैन, समावेशी निर्वाचन प्रणाली लगायत यो कुराहरू बाहेक चाहिँ यो संविधानका खास अरू कुराहरू के छन्? यो संविधान अरू संविधानभन्दा सातौं संविधानमा आइपुग्दा के फरक छ हामीसँग यो बाहेक?
यो त धेरै, यसमा धेरै मौलिक रूपले धेरै फरक छ। यो जनताले चुनेका प्रतिनिधिहरू स्वयं आफै शासन गर्ने, सार्वभौम जनताहरूले सार्वभौम हक अधिकार सुनिश्चित गर्न पाउने, एक्सर्साइज गर्न पाउने र हामीले चाहिँ सङ्घीयतामा गएर सङ्घीयताको जे जस्तो चाहिँ संरचनालाई व्यवस्था गरेका छौँ। यद्यपि सीमाङ्कनको बारेमा केही अलिकति थोरै मतभेदहरू भए पनि त्यसमा जनताले आफ्नो अधिकार सीमान्तकृत वर्गले, जनजातिले, आदिवासीले, दलितले, महिलाले तल्लो ठाउँबाटै आफ्ना हक अधिकारहरू एक्सर्साइज गर्ने, आफू एउटा स्वाभिमानी नागरिक भएर, सम्मानित नागरिक भएर समाजमा बाँच्न पाउने, आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, भाषिक रूपले समग्र विभेदको अन्त गरेर जनतालाई चाहिँ स्वतन्त्र सार्वभौम जनता, स्वाभिमानी जनता बनेर बाँच्ने, सम्मानजनक चाहिँ बाँच्न पाउने परिस्थिति यो संविधानले निर्माण गरेको छ। अब यसलाई हामीले कसरी कार्यान्वयनमा लैजान्छौँ, कार्यान्वयनको पक्ष महत्त्वपूर्ण छ। कार्यान्वयनमा हामीले चाहिँ ठिक ढङ्गले यसलाई चाहिँ हामी सबै मिलेर सबै चाहिँ एकताबद्ध भएर हामी कार्यान्वयनमा एकजुट भयौँ भने अवश्य पनि यसले परिणाम राम्रो दिन्छ।
तपाईँकै अध्यक्षको भनाइमा कोट गर्न चाहन्छु, ड्रागनको दाँत रोपेको थिएँ आज उपियाँ फल्यो हैन, संविधान सभामा जुन भाषण गर्नुभयो उहाँले, के हो यसको अर्थ कि तपाईँहरूले भने जस्तो उपलब्धि यो संविधानले खासमा दिन सकेन अथवा अझै पनि एकीकृत माओवादी यो संविधानप्रति अझै असन्तुष्ट छ, के हो?
अवश्य पनि हामी कम्युनिस्टहरू, हामी क्रान्तिकारीहरू बन्दुककै बलले हामीले राज्य सत्ता चाहिँ छिनेर एउटा यहाँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने, समाजवाद र साम्यवादको चाहिँ दिशामा चाहिँ राष्ट्रलाई अगाडि लैजाने भनेर जसरी युद्धमा गएका थियौँ, जुन उद्देश्य थियो, हामी पछि 57 सालमा गइसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, शक्ति सन्तुलन सबै चिजहरूलाई विचार गर्दै हामी चाहिँ अगाडि बढ्यौँ र समय सन्दर्भले हामी चाहिँ यो ठाउँमा पुग्यौँ। तर हामी पछि फर्केर पश्चाताप गर्नुपर्ने जरुरी छैन। हाम्रो चाहिँ अभियान जारी नै छ, निरन्तर रूपमा चाहिँ अगाडि बढ्छ। मार्क्सवादका तीन मौलिक मान्यताहरू, वर्ग सङ्घर्ष, सर्वहारा वर्गको अधिनायकत्व, निरन्तर क्रान्तिको सिद्धान्तलाई हामीले त्यो छोडेका पनि छैनौँ। तर अहिलेको सन्दर्भमा जनताका हक अधिकारहरूलाई हामीले संस्थागत गर्ने अहिलेको चाहिँ अवस्था हो। जे जति चिजहरू लायक प्राप्त गरेका छौँ त्यसलाई संस्थागत गर्ने। त्यसकारण यो संविधानका दुईटा पक्ष, महत्त्वपूर्ण पक्ष, एउटा उपलब्धिहरूको संस्थागत विकास संस्थागत गर्ने र यसलाई चाहिँ विकास गरेर लिएर जाने। दोस्रो यसमा अर्को सङ्कल्प पनि हो कि जनताका थप अधिकारको लागि हामी चाहिँ सङ्घर्ष पनि गर्ने। यी दुईटै चिजहरू, सङ्घर्ष गर्ने भनेको अहिले चाहिँ अब भौतिक रूपले चाहिँ हतियार उठाउने हामीले त्यसो भन्न खोजेका होइनौँ। यसलाई यो संविधानलाई जनताको बिचमा लागू गरेर हक अधिकारलाई तलैदेखि चाहिँ सुनिश्चित गरेर लिएर जाने, सचेत एउटा चाहिँ स्वाभिमान नागरिक बनाएर लिएर जाने त्यो अभियानमा हामी चाहिँ अहिले यहाँ यो चरणमा आएका छौँ।
तपाईँ यसो भन्दै हुनुहुन्छ हैन, हिजो तपाईँसँगै रहेका सहयात्रीहरू मोहन वैद्य, नेत्र विक्रम चन्द, मातृका यादवहरू आज यसको विरोधमा उभिनु भएको छ। तपाईँ उपलब्धि देख्नुहुन्छ, उनीहरू यसलाई प्रतिगमनतिर देख्छन्। किन यस्तो दृष्टि दोष भइरहेछ?
अनि विरोधको लागि विरोध एउटा पक्ष हो। सायद उहाँहरूको दायाँ बायाँ नभएको भए योभन्दा धेरै राम्रो संविधान हामीले नेपाली जनतालाई दिन सकेका थियौँ। धेरै त्यसमा चाहिँ हक अधिकारहरू सुनिश्चित हुने थिए। उहाँहरू जसरी चाहिँ अलग भएर सानो सानो समूह बनाएर अलग भएर जानुभयो, त्यसले नै नेपाली जनताका हक अधिकारलाई चाहिँ सबभन्दा बढी उपलब्धि प्राप्त गर्ने त्यो अवसरबाट चाहिँ हामी वञ्चित भएका छौँ। त्यसलाई पनि एकपटक उहाँहरूलाई पछि फर्केर आत्मसमीक्षा गर्नको लागि विनम्रतापूर्वक अनुरोध गर्छु। एक दोस्रो कुरा, अब त्यो शक्ति आफू चाहिँ कुनै विचारको लागि विचार मात्रै चाहिँ रोपेर चाहिँ फल्दैन, विचार चाहिँ पहरामा रोपेर पनि फल्दैन। विचारको रक्षा, सिद्धान्तको रक्षा भन्ने नाउँमा जनतामा विचारलाई लिएर व्यवहारमा अभ्यास गर्न प्रयत्न नगर्दाखेरि, त्यसलाई मलजल गर्न प्रयत्न नगर्दाखेरि, कहीँ चाहिँ बसेर विचारको कुरा मात्रै गरेर त्यो चाहिँ कार्यान्वयन हुन सक्दैन। त्यसकारण अबका दिनहरूमा पनि हामी परिवर्तनकामी शक्तिहरू, हिजो यो परिवर्तनको लागि संयुक्त रूपमा लडेका साथीहरू, हामी सबै साथीहरू सहयात्री साथीहरू हौँ र भोलिका दिनहरूमा पनि यी उपलब्धिको रक्षा गर्दै थप उपलब्धि जनतालाई चाहिँ दिलाउनको लागि पनि हामी एक ठाउँमा हुनुपर्छ, एकताबद्ध हुनुपर्छ। अलग अलग बसेर विरोध गर्नुको खास तात्विक चाहिँ अर्थ हुँदैन। हामीले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा
कस्तो गजब छ है यो कम्युनिस्ट आन्दोलन। हिजो सहयात्री हुँदा तपाईँहरू कुमकुम जोडेर हिँड्नुभयो, आज एकाथरी दीपावली गर्दै हुनुहुन्छ एउटा माओवादी, तपाईँहरू एकीकृत माओवादी दीपावली गर्दैछ, आह्वान गरेको छ, अर्को थरी माओवादीहरू यसलाई जलाउने प्रयत्न गर्दै हुनुहुन्छ। कति गजब छ।
यो लोकतन्त्र हो। लोकतन्त्रमा सहमति पनि हुन्छ, विमति पनि हुन्छ। सहमति र विमतिको बीचबाटै लोकतन्त्रको विकास भएर जान्छ। त्यसकारणले अब हामी चाहिँ सहमत हुनेले सहमति जनाउँछौँ, विमति हुनेले विमति राख्नेको पनि साथीहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ अन्यथा भन्दैनौँ। यदि हामीले त्यसो गरेनौँ, त्यसलाई निषेध गऱ्यौँ, त्यो विचारलाई चाहिँ विचारलाई बन्ध्याकरण गर्न प्रयत्न गऱ्यौँ भने लोकतन्त्रको विकास हुँदैन। त्यसकारण हामीले त्यसलाई पनि सम्मान गर्नुपर्छ, त्यसलाई पनि त्यहाँभित्र चाहिँ सकारात्मक पक्ष छन् भने चाहिँ हामीले सोच्नुपर्छ। तर हामीले अहिले जे चिज अहिले यो संविधान सभा मार्फत जनताका आन्दोलनका हिजोका क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने एउटा सङ्कल्प, त्यसलाई संस्थागत गर्न गइराखेका छौँ, यो संस्थागत भयो। र दोस्रो कुरा, अब थप उपलब्धिको लागि सङ्घर्ष गर्ने सङ्कल्प पनि अरू बाँकी विषयहरूलाई पनि संविधानले नै व्यवस्था गरेको छ। हामी समाजवादी अर्थतन्त्रको दिशामा राष्ट्रलाई चाहिँ समृद्ध गराएर लिएर जाने भन्ने कुरा चाहिँ जुन धरातलमा यो संविधानले व्यवस्था गरेको छ, त्यही धरातलमा टेकेर थप उपलब्धिको लागि, जनताको उपलब्धिको लागि हामी अगाडि जान सक्छौँ। जनताबाट कटेर हामीले कुरा मात्रै गऱ्यौँ भने क्रान्ति सम्पन्न हुँदैन।
भन्नेहरू त यसो पनि भन्छन् नि, यदि वैद्यहरू अथवा विप्लवहरू एकीकृत माओवादीमै भइदिएको भए त पहिलो संविधान सभा जस्तै यो संविधानले पनि सायद संविधान दिन नसक्ने अवस्थामा पुग्थ्यो होला। पहिलो संविधान सभाले एकीकृत माओवादी सबभन्दा ठुलो पार्टी हुँदै गर्दा पनि दिन नसक्नुको फ्याक्टर त्यो पनि हो भन्छन् नि हो।
धेरै तर्क वितर्कहरू धेरै हुन्छन्, धेरै तर्क वितर्क हुन्छन्, तर जे भए पनि उहाँहरूसँगै हामीसँग सँगै साथमा भएको भए योभन्दा राम्रो संविधान चाहिँ अवश्य, योभन्दा समृद्ध संविधान अवश्य, उहाँहरूका नै विचार समृद्ध विचार मिसाउँदाखेरि सायद समृद्ध संविधान आउँथ्यो कि भन्ने हामीलाई चाहिँ त्यो चाहिँ विश्वास हो।
काहीँ न काहीँ केही न केही गुमाए जस्तो, काहीँ न काहीँ केही न केही छुटे जस्तो चाहिँ भइरहेछ।
साथीहरू सँगै हुँदाखेरि एउटा चाहिँ स्थिति अवश्य बन्थ्यो, उहाँहरू चाहिँ नछुट्नु भएको भए हुन्थ्यो भन्ने नै हो।
जस्तो आजको ऐतिहासिक दिनमा एकीकृत माओवादी पार्टीको जीवनलाई पनि अलिकति जोडेर हेरौँ कि आज यो ठाउँसम्म आइपुग्न एकीकृत माओवादीको भूमिका जति छ, अरू दलहरूको भूमिका त्यति नै छ र खास गरी एकीकृत माओवादीले जुन फ्रन्ट लाइनमा रहेर काम गर्यो र पछिल्लो पटक एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जति नरम हुनुभयो नि, त्यसले पनि संविधान दिनका लागि वातावरण बनाएको हो।
यो सम्झौताको दस्तावेज हो। हामीले अन्य राजनीतिक दलहरूको भूमिका कम छ भनेर त्यसलाई न्यूनीकरण गर्न पनि मिल्दैन। जो नेपालमा सङ्घीयताको पक्षधर थिएनन्, गणतन्त्रको पक्षधर थिएनन्, धर्मनिरपेक्षताको पक्षमा थिएनन्, धर्मनिरपेक्षभन्दा को विरोधी, गणतन्त्रको विरोधी, सङ्घीयताको विरोधी, संविधान सभाकै विरोधी राजनीतिक शक्तिका साथीहरू यहाँसम्म आउनु, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समाजवादी अर्थतन्त्रको विकास गरेर राष्ट्रलाई समृद्ध बनाउने भन्ने सङ्कल्पको चरणसम्म आउने भनेको यो महत्त्वपूर्ण उहाँहरूको पनि एउटा गुणात्मक रूपले छलाङ हो र उपलब्धि हो। त्यो हामीले हाम्रो चाहिँ आफ्नो ठाउँबाट पनि हामीले जसरी बन्दुककै बलमा समाजवाद साम्यवादसम्म पुग्ने अभिलाषा राखेर चाहिँ हामीले सशस्त्र युद्ध गरेका थियौँ, हामी यसरी होइन, यो बाटो होइन, शान्तिपूर्ण तरिकाले हामी चाहिँ सम्पूर्ण राजनीतिक शक्तिहरूको बिचमै बसेर एक्सर्साइज गरेर, जनताकै बिचबाट एक्सर्साइज गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ भनेर चाहिँ हामी पनि आयौँ, हामी पनि लचक भयौँ। त्यस कारण लचकताको सीमा भन्ने हो भने दुवै पक्ष हामी चाहिँ हिजोका राजनीतिक शक्तिहरू संविधान सभा अहिले संविधान बनाउन हामी जे जति शक्तिहरू छौँ हामी सबैको लचकताको स्वाभाविक परिणाम हो र यो चाहिँ सहमतिको दस्तावेज हो। सहमतिको दस्तावेज भएकोले अब हामीले चाहिँ कैयौँ चिजहरू छोडेका छौँ। तपाईँले भने जस्तै प्रत्यक्ष निर्वाचित राष्ट्रपति हाम्रो एजेन्डा बाँकी छ, थाती छ। यहाँ चाहिँ यो चाहिँ सरकार
नोटस डिसेन्ट लेख्नु भएको छ होइन त्यहाँ?
नोट अफ डिसेन्ट हाम्रो आफ्नो पनि छ। त्यस्तै किसिमले नेपाली काङ्ग्रेस एमाले भित्रका साथीहरूमा पनि कतिपय चिजहरू उहाँहरूका पनि आफ्ना असहमतिहरू छन्। यो असहमतिका बिचको सहमतिको दस्तावेज हो, यो चाहिँ सम्झौताको दस्तावेज हो। त्यसकारण त्यो सहमति असहमतिका बिच सहमति कायम गर्नको लागि एक आपसमा चाहिँ मिल्नु, सहमति सहकार्य गर्नु, आफ्ना चिजहरूलाई चाहिँ छोड्नु, अर्को साथीको चाहिँ कुराहरूलाई पनि सुन्नु, यो नै चाहिँ यसको चाहिँ स्वाभाविक चाहिँ चरित्र हो, यो प्रकृति हो। यो राम्रो चाहिँ प्रकृतिबाट आफ्ना कुराहरूलाई मात्रै चाहिँ अगाडि राखेको भए सायद संविधान चाहिँ संविधान सभाबाट पहिलो संविधान सभाबाट संविधान बन्न सकेन। अहिले पनि आफ्नै आफ्नै चाहिँ मेरी गोरीको 12 टक्का भनेर चाहिँ अडिएको भए, हामी सङ्घीयता मान्ने मान्दैनौँ भनेर चाहिँ अब काङ्ग्रेस एमालेको साथीहरूले भनेको भए, अथवा हामीले अब यति प्रदेशै चाहिन्छ अथवा यो नै हुनुपर्छ अथवा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हुनुपर्छ भन्ने चिज ठाउँमा अडिएको भए यो संविधान आउने थिएन। राजनीतिक सङ्क्रमणको 10-12 वर्षसम्म हामीले संविधान बनाउने भनेर बितायौँ। यो ठुलो अवधि हो एउटा राष्ट्रको राष्ट्रिय जीवनमा, परिवर्तनको जीवनमा, उन्नति प्रगतिको जीवनमा पनि राजनीतिक सङ्क्रमणलाई अन्त गरेर हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर राष्ट्र र जनताप्रति जवाफदेही र जिम्मेवारी भएर सोच्दाखेरि अवश्य पनि लचिलो हुनुपर्ने परिस्थिति सिर्जना हुने रहेछ।
जस्तो कि अब एकीकृत माओवादीले 52 सालमा सुरु गरेको युद्ध नै हेर्ने हो भने आज 20 वर्ष भयो। त्यो बेला 1 वर्षको बच्चा अहिले 20 वर्ष नागिसकेको छ होइन। यत्रो लामो सङ्क्रमण मुलुकमा रह्यो, द्वन्द्व रह्यो, रक्तपात भयो, झडपहरू भए, कति आन्दोलनहरू भए होइन। यी आन्दोलनहरूको समग्र निष्कर्ष भनेको एउटा सातौँ संविधान देशले पाउँदैछ। 2004 सालदेखि 2063 सालसम्मको संविधान, छैठौँ संविधानसम्म अब हामीले खारेज गरेर सातौँ संविधान लागू गर्दै गर्दा पनि नागरिकहरूमा आउनुपर्ने उत्साह चाहिँ त्यति धेरै आइ नसकेको हो कि भन्ने अलिकति मान्छेहरूको भनाइ छ, के लाग्छ?
सबभन्दा बढी उत्साहित चाहिँ यसपटक हुनुपर्छ, किनभने नेपाली जनताले 7 सालदेखि अहिलेसम्म निरन्तर र अविच्छिन्न रूपमा हामी लोकतान्त्रिक आन्दोलनका सबै सहयात्री नेपाली काङ्ग्रेस, एमाले, अरू चाहिँ संविधान सभाभित्र भएका दलहरू, संविधान सभाभन्दा बाहिर रहेका कतिपय छोडिएका साथीहरू, हामी सबै यो चाहिँ लोकतान्त्रिक आन्दोलन र परिवर्तनका चाहिँ संवाहक शक्तिहरू हौँ र निरन्तर चाहिँ हामी एउटै चाहिँ डुङ्गामा चाहिँ यात्रा गरेर चाहिँ यहाँसम्म आयौँ। र हामीले नेपाली जनताले समय आफै आफू सार्वभौम नेपाली जनताले आफू आफ्नै हातले, आफ्नै कलमले, आफ्नै चाहिँ रगत पसिनाले, आफ्नै मेहनतले संविधान सभाबाट संविधान बनाउन चाहेका थिए र सङ्कल्प पनि त्यही थियो र त्यो चाहिँ सम्झौता पनि त्यही थियो। 2007 सालको राणाहरूलाई अन्त गरिसकेपछिको सङ्कल्प भनेको हामी नेपाली जनतालाई संविधान सभाबाट संविधान दिन्छौँ भनेर चाहिँ सङ्कल्प नेपालका राजनीतिक पार्टीहरूले गरेका थिए र त्यो सङ्कल्प राजनीतिक दलहरूले गरे अनुसार सम्झौतामा व्यवस्था भए अनुसार नेपाली जनताले त्यसको अपेक्षा पनि गरेका थिए, त्यसलाई चाहेका पनि थिए। त्यसै कारणले पटक पटक भएका नेपालमा भएका चाहिँ आन्दोलनमा जनताको समर्थन रह्यो, सहयोग रह्यो र सहानुभूति रह्यो र हामीले अहिले त्यसबाट चाहिँ संविधान प्राप्त गरेका छौँ। त्यसकारण यो ऐतिहासिक रूपले असाध्यै महत्त्वपूर्ण र नेपाली जनताको चाहिँ रगत पसिनाले लेखिएको संविधान हो। यो संविधान सभाबाट संविधान बनाउने महत्त्वपूर्ण जुन चाहिँ घडी हो, यसलाई सबैले चाहिँ आत्मसात पनि गर्नुपर्छ, गौरव पनि गर्नुपर्छ।
65 वर्षपछि यो प्राप्त भएको छ र प्राप्त भयो र आजबाट यसले अन्तरिम संविधानलाई प्रतिस्थापन गर्दै अब नयाँ संविधान लागू हुन्छ। तर लागू हुँदै गर्दा पनि एउटा नागरिकको जीवनमा यो संविधानले दिने कुरा के हो अथवा एउटा नागरिकले प्रत्याभूति के फरक गर्न सक्छ भरे 5 बजेबाट त्यो लागू भइसकेपछि?
अवश्य पनि हिजो एउटा जुन प्रकारको निरङ्कुशता थियो, निरङ्कुशताको अन्त भएको छ, एउटा युगको अन्त भएको छ, सामन्तवादी युगको अन्त भएको छ। नेपाली जनतामा यति धेरै चाहिँ चेतनाको विकास भएको छ। हामीले देख्यौँ संविधान सभाभित्र हामी चाहिँ सभासदहरूले त्यहाँ चाहिँ एक्सर्साइज गर्दाखेरि जनताहरू चाहिँ तलबाट आएका समानुपातिक समावेशी सिद्धान्तको आधारमा आएका विभिन्न वर्ग, जात, क्षेत्र, लिङ्गबाट चाहिँ उपस्थित भएका सभासदहरूको बिचमा जबरजस्ती चेतनाको विकास, राजनैतिक चेतनाको जबरजस्ती विकास भएको छ। संसारको जुनसुकै इतिहासमा जति धेरै राजनैतिक चेतनाको विकास हुन्छ, समृद्ध पनि त्यसैले नै गर्दै लिएर जान्छ। त्यसकारण हामी समृद्धिको दिशामा पनि अगाडि बढेका छौँ, राजनीतिक चेतनाको दिशामा पनि अगाडि बढेका छौँ। योभन्दा ठुलो उपलब्धि अरू केही पनि हुँदैन। अहिले कसैको पकेटमा संविधान आउँदा साथ कसको पकेटमा पैसा कति पर्यो परेन, यो चाहिँ उपभोक्तावादी दृष्टिकोणले हामी त्यताबाट सोच्यौँ भने हामी चाहिँ केही पनि गर्न सक्दैनौँ। यदि हामी स्वतन्त्र सार्वभौम नागरिकको हैसियतले अहिले आफ्नो धरातलमा नेपाली माटोमा नेपालीकै चाहिँ बलबुताले, नेपालीकै मेहनतले, पसिनाले चाहिँ संविधान लेखियो र हामी त्यो संविधान लागू गर्दैछौँ, गौरव गर्दैछौँ। योभन्दा स्वाभिमानी एउटा राष्ट्रको लागि, स्वाभिमानी चाहिँ जनताहरूको लागि यो स्वाभिमानको पनि विजय हो, राष्ट्रको पनि विजय हो र हामी सम्पूर्ण नेपाली जनताको विजय हो। यसरी चाहिँ हामीले चाहिँ यसलाई आत्मसात गर्न किन नसक्ने? अब केही चिजहरू, केही असहमतिहरू होलान्, केही चिज।
होइन, परिवर्तन चाहिँ नागरिकहरूले यति बेला प्रत्यक्ष रूपमा हेर्न चाहेका छन् कि तपाईँहरूले नै उचाल्नु भएको हो कि संविधान बनिसकेपछि त देश जादुको छडी जसरी परिवर्तन होला अथवा राजनीतिक तवरबाट जुन जगाइएको आशा हो नि, संविधान आइसकेपछि भरे 5 बजेपछि नागरिकले तपाईँले भने जस्तो गौरव फिल गर्नु एक ठाउँमा छ, गौरव हुनु एक ठाउँमा छ, त्यो बाहेक के पाउँदैछन् जस्तो नागरिकहरूलाई आश्वस्त पार्नुहुन्छ? भरे 5 बजेपछि र 5 बजे अगाडिको पछाडिको समयमा के फरक हुन्छ?
पहिलो त नेपाली जनताले संविधान पाए, नयाँ संविधान पाए, आफ्नै संविधान पाए, आफ्नै प्रतिनिधिले लेखेको संविधान पाए।
नम्बर 1,
यो नै सबभन्दा 60 वर्षसम्म हामीलाई चाहिँ त्यो पाउने चाहिँ अधिकारबाट वञ्चित गरियो। त्यसमा चाहिँ धेरै जालझेल भयो, धेरै षड्यन्त्र भयो, धेरै बेइमानी भयो। त्यसैको लागि धेरै चाहिँ रगत बगाउनु पर्यो। नेपाली जनताका छोराछोरीहरूले जुन रगत बगाए त्यसको चाहिँ स्वाभाविक परिणाम हो। योभन्दा ठुलो उपलब्धि अरू के हुन्छ? नेपाली जनताले संविधान पाए, सार्वभौम छन्, स्वतन्त्र छन्, आफ्नो हक अधिकार तल्लै तहदेखि, गाउँदेखि, गाउँ समितिदेखि, उनीहरूका चाहिँ गाउँपालिकादेखि, नगरपालिकादेखि आफू यो देशको चाहिँ मालिक हुने त्यो चाहिँ अवसर राख्छन्, अपर्च्युनिटी राख्छन्, उनीहरू त्यसबाट चाहिँ वञ्चित हुन्नन्। तर गाउँपालिकामा, नगरपालिकामा गएर 40% भन्दा बढी महिलाहरूको चाहिँ उपस्थिति हुने, दलितहरूको उपस्थिति हुने, अब सीमान्तकृत वर्गहरूको चाहिँ उपस्थित हुने, राज्यको जुनसुकै ठाउँमा जो चाहिँ सीमान्तकृत वर्ग छ, दलित छ, जनजाति छ, आदिवासी छ, मधेसी छ, मुस्लिम छ, त्यसले चाहिँ त्यहाँ गएर चाहिँ आफ्ना हक अधिकारहरू सुनिश्चित गर्ने। मुस्लिम आयोग बनेको छ, जनजाति आयोग बनेको छ, दलित आयोग बनेको छ, महिला आयोग बनेको छ। आफ्ना चाहिँ अधिकारहरूलाई सुनिश्चित गर्नको लागि आयोगको माध्यमबाट राज्यको तर्फबाट त्यसले निगरानी गर्ने, खबरदारी गर्ने, नीति निर्माण गर्ने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने, यहाँभन्दा ठुलो राजनैतिक अधिकार र त्यसको आधारमा हामीले चाहिँ समाजवादी दिशातिर हाम्रो अर्थतन्त्रलाई विकास गरेर आफ्नै खुट्टामा, आफ्नै बलबुताले, आफ्नै मेहनत परिश्रमले राष्ट्र निर्माण गर्ने र राष्ट्रिय एकतालाई चाहिँ समृद्ध गर्ने यहाँभन्दा ठुलो अर्को चाहिँ उपलब्धि के हुन सक्छ?
तपाईँ भन्दै हुनुहुन्छ यस्तो र अब चाहिँ सम्पूर्ण राजनीतिक लडाइँहरू सकिएको हुन् र त्यस्तो लाग्छ तपाईँलाई कि आज पनि तराई मधेसमा आज पनि आन्दोलन जारी छ होइन, केही समूहहरू अझै पनि बाहिर छन्, उनीहरूका मागहरू सम्बोधन भएन भन्ने आवाजहरू सुनिराखिएको छ। यस अवस्थाको बीच पनि अब राजनीतिक लडाइँ सकाएर हामी आर्थिक उन्नतिको बाटोतिर, आर्थिक समृद्धिको बाटोतिर हिँड्यौँ भन्ने निष्कर्ष।
यस्तो किसिमको हो भने हामी पञ्चायतमा फर्कन्छौँ, त्यस्तो किसिमको सोच्न हुँदैन, त्यो गलत हुन्छ। राजनीतिक लडाइँ चाहिँ कहिले पनि सकिन्न। यदि राजनीतिक लडाइँ सकियो भने हामी कुनै त्यो चाहिँ अगाडि पनि बढ्दैनौँ अवश्य पनि, किनभने भिन्न विचारहरू हुन्छन्, भिन्न सोचहरू हुन्छन्, जनताका अपेक्षा हुन्छन्, आकाङ्क्षा हुन्छन्। ती आकाङ्क्षा अपेक्षाहरू राख्ने खबरदारी राज्यलाई चाहिँ खबरदारी गर्ने, त्यसलाई चाहिँ सतर्क बनाउने, त्यसलाई ठिक ठाउँमा चाहिँ ठिकठाकमा हिँडाउने काम फेरि जन आवाज नै हो, जनताको आवाज नै हो। त्यसकारण जनताले अझै पनि मधेसी जनताहरू, थारू जनजातिका साथीहरूले जे चाहिने आफ्ना कन्सर्नहरू राखेका छन्, त्यसै कारणले हिजो तीन दलका शीर्षस्थ नेताहरूले, जिम्मेवार नेताहरूले समानुपातिक समावेशी सिद्धान्तलाई हामीले चाहिँ सुनिश्चित गर्छौँ। जो सीमा सम्बन्धी चाहिँ अलिकति विवादहरू छ साथीहरूको, हामीले त्यसलाई चाहिँ व्यवस्था गर्छौँ भनेर चाहिँ सङ्कल्प गरेर चाहिँ अगाडि आएको छन्। त्यसकारण मैले अगाडि नै भने यो संविधान भनेको सङ्कल्पको दस्तावेज पनि हो। यसले चाहिँ अरू चाहिँ थप उपलब्धि, जनताका चाहिँ अरू आकाङ्क्षाहरू, अरू चाहिँ उनीहरूका चाहिँ मागहरूलाई सम्बोधन गर्ने सङ्कल्पसहित यो संविधान आएको छ। यो संविधान सभा विघटन हुन्छ आज बेलुका साँझ संविधान सभा विघटन हुन्छ, त्यसपछि रूपान्तरित संसद रहन्छ। संविधान सभाले गर्ने काम अर्थात् कतिपय चाहिँ संविधान संशोधनै गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्ने, सीमामा केही समस्याहरू छन् ती सीमाहरूलाई चाहिँ मिलाउने, थारूका चाहिँ मागहरू छन् त्यसलाई सम्बोधन गर्ने, मधेसी जनताका केही आवाजहरू छन् तिनलाई चाहिँ सम्मान गर्ने काम यो चाहिँ फेरि पनि यसबाट चाहिँ हुन्छ, निरन्तर हुन्छ। र त्यो निरन्तर गराउनको लागि पनि तल चाहिँ केही न केही कसै न कसैले चाहिँ खबरदारी गर्ने, सचेत बनाउने, प्रतिपक्ष त्यसैले रहने, यो लोकतन्त्रमा प्रतिपक्षको चाहिँ व्यवस्था पनि गर्ने, प्रतिपक्षलाई सम्मान पनि गर्ने, भिन्न मतको चाहिँ कदर पनि गर्ने, भिन्न मतको कदर स्वरूप नै सायद चाहिँ हिजोको जुन चाहिँ तीन दलको चाहिँ वक्तव्य आएको छ त्यसको चाहिँ सबभन्दा ठुलो ऐतिहासिक महत्त्व छ। संविधान घोषणा हुने पूर्व सन्ध्यामा आएको यो तीन दलको चाहिँ वक्तव्य र कमिटमेन्ट, राष्ट्रका अगाडि जनताका अगाडि बसेर तीन दलले जे कमिटमेन्ट गरेका छन् त्यसले मधेसी जनताहरू, थारूहरू, जनजातिहरू, आदिवासीहरू र अरू चाहिँ जनता सीमान्तकृत वर्गका केही चाहिँ त्यस्ता किसिमका आफ्ना आवाजहरू छन् भने त्यसलाई सम्बोधन गर्ने प्रतिबद्धता सहित आएको छ। त्यस कारणले आवाज उठाउनुलाई अन्यथा भन्नु हुँदैन। राजनीतिक लडाइँ सकिन्छ भन्ने कुरा पनि होइन, त्यो चाहिँ केही न केही रूपमा चाहिँ अगाडि रहन्छ पनि। यदि सकियो भनेर भन्यो भने हाम्रो चाहिँ विकास हुने भयो।
विश्राम होइन, यो निरन्तरता मात्रै हो तपाईँको विचारमा?
हजुर, यो चाहिँ सदाको लागि विश्राम केही चिज पनि हुन्न। यदि हामी विश्राममा हुन्छौँ भने यदि नदी बगेको समय कसैले रोक्न पनि सक्दैन, त्यो निरन्तर रूपमा अगाडि बढ्छ। त्यसकारण हाम्रो सामाजिक, आर्थिक, राजनीतिक चाहिँ यो चाहिँ प्रक्रियामा पनि निरन्तर रूपमा चाहिँ आवाजहरू उठ्छन्, तर चाहिँ ठुलो द्वन्द्व होइन।
होइन, यहाँ नागरिक
हामीले ती आवाजहरूलाई सम्मानजनक किसिमले संविधानले व्यवस्था गरे अनुसार फेरि सम्बोधन गरेर अगाडि जान सक्छौँ।
यति बेला नागरिकहरू सोचिरहेछन् ठिक कि तपाईँहरूले पनि देखाउनु भएको एउटा नारा थियो, लगाउनु भएको एउटा खुब उर्लेको नारा, तपाईँले भन्नुभयो शान्ति प्रक्रियामा आइसकेपछि, सरकारको नेतृत्व गरिसकेपछि हामी नयाँ नेपाल बनाउँछौँ भनेर, होइन? अब नागरिकहरूले समृद्धि चाहेका छन्, रोजगारी चाहेका छन्, सम्पूर्ण कुरा देशमै होस् भन्ने चाहेका छन्। यो संविधानले त्यस्तो आर्थिक समृद्धिको जग चाहिँ बसाल्छ कि बसाल्दैन? जो आज पनि 2000को हाराहारीमा, 1600-1500 हाराहारीमा विदेश गइरहेछन्, उनीहरूलाई रोक्छ कि रोक्दैन? अथवा यो देशमा युवा पुस्तालाई, हाम्रो पुस्तालाई तपाईँहरूले केही गर्नुहुन्छ कि हुन्न? मान्छेहरूको पुस्ताको यो प्रश्न यस्तो छ नि।
विगत 10 वर्षदेखि राजनीतिक सङ्क्रमणका कारणले नै विदेश जाने परिस्थिति सिर्जना भएको। यदि हामीले यो राजनीतिक सङ्क्रमणलाई छिटै अन्त गरेर यहाँ चाहिँ सम्पूर्ण रोजगारीका अवसरहरू, लगानी मैत्री वातावरणहरू, यहाँ चाहिँ उद्योग दलदा कल कारखानाहरू, यहाँ चाहिँ आफ्नो ठाउँको चाहिँ विकास गर्नको लागि त्यस प्रकारको अपर्च्युनिटीलाई व्यवस्था गर्न सकेको भए सायद राज्य त्यतातिर चाहिँ लाग्न पाएको भए सायद अहिलेसम्म चाहिँ धेरै मान्छेहरूलाई हामीले यहीँ नै देशभित्रै रोजगारीका अवसरहरू दिने। हुन त अहिलेको ग्लोबलाइजेसनको यो दुनियाँमा अमेरिकाबाट नेपालमा जाहिर खाना आउँछन्, अमेरिका युरोपबाट नेपालमा जाहिर खाना आउँछन्, होइन, अब इन्डियाबाट नेपालमा जाहिर खाना आउँछन्, नेपालबाट चाइना जान्छन् र संसारको कुनै पनि ठाउँमा जान्छन्। अपर्च्युनिटीको लागि मान्छेले संसारको कुनै पनि ठाउँमा जानु त्यो अन्यथा होइन। त्यसलाई फेरि कतिपय व्यक्तिले के सोध्छन् भने यो चाहिँ अन्यथा हो भनेर सोध्छन्।
तर तर तर
र किनभने यदि त्यसरी चाहिँ नसोचेको भए, अपर्च्युनिटीको लागि खोजी नगरेको भए बेलायतीले अब भारतमा आएर शासन गर्ने थिएनन्, उही बेलायतमा मात्रै केन्द्रित भएर बस्ने थिए, बेलायती मात्रै अहिले रहने थिए कि रहने थिएनन्। संसारमा चाहिँ कहिले पनि संसारमा घाम नअस्ताउने देशको रूपमा चाहिँ उनीहरूले विकास गर्ने थिएनन्। अवसरकै खोजी गर्न संसारभरि घुमेका कारणले एक जमानामा बेलायतीहरू संसारको समृद्ध बने। त्यसकारण नेपालीहरू पनि हामी हाम्रै चाहिँ सीमा, हाम्रै घरबाट बाहिर निस्कनै हुन्न भन्ने जुन प्रकारको एउटा प्रचारबाजी हुने गरेको छ, त्यसमा मलाई मेरो चाहिँ अलिकति के हुन्छ भने असहमति भन्दा पनि हामीले अपर्च्युनिटीका व्यवस्था यहीँ नै गर्नुपर्छ।
असहमति छ।
तर अपर्च्युनिटी खोजी गर्न संसारमा
तर होइन, यति हुँदा हुँदै पनि हामी पनि यो अमेरिकन जस्तो सुन्नु,
जस्तो मेरो चाहिँ मेरै एउटा भतिजा चाहिँ नासाको साइन्टिस्ट बनेको छ, त्यहाँ चाहिँ गयो पढ्नको लागि गयो, अपर्च्युनिटी खोज्न गयो। मेरो भतिजालाई मेरै भित्र राख्छु, यहीँबाट बाहिर जान दिन्न, मेरै चाहिँ देशभित्र चाहिँ राख्छु भनेको भए सायद त्यो चाहिँ साइन्टिस्ट नहुन पनि सक्थ्यो कि।
ऊ आज साइन्टिस्ट नहुन सक्थ्यो होइन? हो, ठिक यही बिन्दुमा तपाईँलाई मैले प्रश्न गर्न खोजेको कि आज नेपालीहरू यो अपर्च्युनिटी अथवा अवसर खोजेर गइरहेको छैनन् कि बाध्यताले यहाँ केही नपाएर केही नभएर गइरहेको छन्। यो अवस्थाबाट उनीहरूको परिवारमा विग्रह, जति नेपालीहरूले दुःख पाइरहेछन्, ठगिरहेछन्, यस्ता कुरालाई चाहिँ निरुत्साहित गर्नु पर्ला नि। मेरो प्रश्न चाहिँ यो मात्रै,
बिल्कुलै बिल्कुलै एकदम बाध्यताले बाहिर जाने परिस्थिति अन्त गरिदिनुपर्छ। राम्रो अपर्च्युनिटीको लागि संसारमा चाहिँ अब नेपाल के अरे यो चाहिँ पृथ्वीभित्र मात्र होइन, मान्छे अन्तरिक्षमा बास बसाउन हिँडिसकेको छ, चन्द्रमामा मान्छे जाने, मङ्गलमा मान्छेले बास बसाउन गइराखेको छ। 285-86 दिन कति अन्तरिक्षमा यात्रा गरेर आएका वैज्ञानिकहरूले चाहिँ हामीले अहिले देखिराखेका छौँ। त्यसकारण हामी यहाँ मात्रै होइन, हाम्रो सोचाइ चाहिँ केवल साँगुरो धरातलभित्र एउटा सीमाभित्र मात्रै कैद हुनुहुन्न, फराकिलो हुनुपर्छ। तर बाध्यतावश कहीँ पनि हाम्रा युवकहरूलाई, हाम्रा नागरिकहरूलाई विदेश जाने परिस्थितिको अन्त गर्नुपर्छ। त्यो सङ्कल्प चाहिँ यो संविधानले गरेको छ। अब राजनीतिक सङ्क्रमणबाट हामी आर्थिक क्रान्तिको दिशामा अगाडि बढ्छौँ। समाजवादी अर्थतन्त्रको विकास गर्ने भनेर जसरी चाहिँ हामीले प्रस्तावनामै, संविधानको प्रस्तावनामै त्यसलाई व्यवस्था गरेका छौँ, त्यसअनुसारको चाहिँ योजना लिएर हामी चाहिँ अगाडि बढ्यौँ भने र तपाईँहरू जस्तै युवा साथीहरू अगाडि बढ्नुभयो भने अवश्य पनि यो राष्ट्रले चाहिँ अनुहार पनि फेर्छ, समृद्ध पनि बन्छ। बाध्यतावश बाहिर रोजगारीको लागि चाहिँ जानुपर्ने स्थिति सिर्जना हुँदैन। ठुलो अवसर खोज्नको लागि, पढ्नको लागि, राम्रो उन्नति गर्न, प्रगति गर्न त हामी जहाँको जुनसुकै ठाउँमा पनि जान सक्ने भयौँ। व्यापार खोज्दै जाने चाइनिजहरू अहिले संसारको जुनसुकै कुनामा पनि पुगेका छन्, त्यहाँ बिजनेस गरेका छन्, व्यापार गरेका छन्, अपर्च्युनिटी खोजेका छन्, त्यहाँ उनीहरूले चाहिँ उन्नति प्रगति, उनको देशको आर्थिक उन्नति गरेका छन्। त्यस प्रकारले चाहिँ हामी संसारमा कहीँ पनि जान सक्ने भयौँ, छिर्न सक्ने भयौँ। तर बाध्यतावश कोही पनि नागरिकलाई यहाँबाट बाहिर निक्लनु पर्ने स्थितिको अब अन्त गर्नुपर्छ।
बाध्यता हुँदैन।
समय लाग्छ, आजको भोलि अन्त हुन्छ, आज संविधान घोषणा हुन्छ, भरेदेखि त्यो स्थिति रहँदैन भन्ने होइन। हामीले जति छिटो एकताबद्ध भएर नेपाली जनताहरू, नेपालका राजनीतिक दलहरू, हामी पार्टीहरू सम्पूर्ण चाहिँ एकताबद्ध भएर एक ढिक्का भएर सङ्कल्प गरेर हामी चाहिँ नयाँ यो संविधानलाई चाहिँ कार्यान्वयन गर्ने दिशामा चाहिँ अगाडि जान्छौँ, त्यसले अवश्य पनि त्यो स्थितिको अन्त गर्छ।
म तपाईँलाई यहीँ सोध्छु, नेतृत्व उही, प्रवृत्ति उही, व्यक्ति उही, अनि परिवर्तन चाहिँ ठुल्ठुला कुराहरू भइरहेछन् होइन? लामो समयदेखि भइरहेको कुरा यही छ कि यो नेतृत्वसँग अपेक्षा कसरी गर्ने?
नेतृत्व बदलिएको पनि छ, उही रहँदैन। समय सापेक्ष चाहिँ नेतृत्व पनि बदलिन्छ, युग पनि बदलिन्छ। बदलिएर नआएको भए अहिले संविधान पनि बन्ने थिएन। यो बदलिएर चाहिँ सबै राजनीतिक शक्तिहरू नबदलिएको भए, हिजोका राजनीतिक शक्तिहरू जसले गणतन्त्र नै चाहँदैन थियो, सुन्नै चाहँदैन थियो, तिनीहरूले भनेको नेपालमा राजतन्त्र रहने थियो। जो हिजोका चाहिँ राजनीतिक शक्तिहरू जसले चाहिँ हामी आफ्नो ठाउँबाट आफ्नो किसिमले चाहिँ अगाडि बढ्छौँ, हतियारै बोकेर मात्रै अब अगाडि बढ्छौँ भनेको भए हामी अगाडि जान्थ्यौँ। त्यसकारण युग सापेक्ष परिवर्तन पनि हुन्छ। यदि कुनै नेतृत्व परिवर्तन हुन सकेन, उसले आफ्नो चाहिँ सोचमा, समझदारीमा, चिन्तनमा, प्रवृत्तिमा परिवर्तन ल्याउन सकेन भने त्यो नेतृत्व रहँदैन, नयाँ पुस्ताले त्यसलाई विस्थापित गर्छ।
तपाईँको विश्वास हो, दृढ विश्वास हो।
बिल्कुलै विश्वास गरेर विश्वासको आधारमा सपना देख्नुपर्छ। साथी हो, अझ हामीले भन्दा पनि, हाम्रो पुस्ताले भन्दा पनि तपाईँहरूको पुस्ताले झन् राम्रो सपना देख्नुपर्छ।
हाम्रो पुस्ता त देखिरहेछ, खबरदारी गरिरहेछ, त्यही भएर मैले यो प्रश्न गरिरहेको छु।
बिल्कुलै ठिक छ, यसको लागि मैले स्वागत गर्छु। तपाईँहरूको पुस्ताले सपना देख्नुपर्छ, आफ्नो देशको चाहिने जिम्मेवारी आफ्नो काँधमा लिनको लागि तयारी हुनुपर्छ नयाँ पुस्ता।
जस्तो कि अब आज सरकारले सार्वजनिक बिदा दिएको छ, घर घरमा दीपावली गर्न तीन दलका शीर्षस्थ नेताहरूले आह्वान गरिसक्नु भएको छ। यस्तो अवस्थाका बीच पनि तपाईँकै पार्टीका एकजना वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले ट्विट गरिदिनु भयो, लेखिदिनु भयो कि दीपावली गर्नुपर्ने त्यस्तो कारण छैन। यसले के देखाउँछ? माओवादीभित्र पनि अझै विवाद छ, माओवादीका मान्छेहरूले पनि अझै पनि त्यो राम्रोसँग लिन सकिरहेका छैनन् भन्नु।
यो संविधान बनाउनको लागि सबभन्दा धेरै समय खर्च गर्ने, रगत पसिना बगाउने हाम्रो पार्टीको तर्फबाट बाबुराम भट्टराई पनि हो, प्रचण्ड पनि हो, बाबुराम भट्टराई पनि हो। बाबुराम भट्टराईजीले आफ्नो चाहिँ एउटा सङ्कल्प गरेर यो संविधान सभाबाट संविधान दिनुपर्छ भनेर जसरी लाग्नु भएको छ, संविधान आएको छ।
केही चाहिँ जनजातिका, केही मधेसीहरूका, केही साथीहरूका चाहिँ गुनासाहरू छन्, उहाँ ती चाहिँ गुनासाहरू सम्बोधन हुनुपर्छ भन्ने पक्षमा हुनुपर्छ। पार्टी पनि त्यसको पक्षमा छ, हामी पनि त्यसको पक्षमा छौँ र त्यसै कारणले समावेशी समानुपातिक सीमाको विषयलाई चाहिँ मिलाउने हिजो त्यो चाहिँ प्रस्ताव आइसकेको छ। त्यसै कारणले उहाँले यसलाई असहमति गरेको, त्यहाँ विवाद भएको होइन, उहाँले चाहिँ यसलाई दीपावली मनाउन पर्दैन भन्न खोज्नु भएको होइन। बाँकी रहेका थाती रहेका समस्याहरू पनि अब हामीले गम्भीरतापूर्वक समाधान गर्नुपर्छ र राष्ट्रलाई चाहिँ एक ढिक्का बनाएर सङ्कल्पगत एकता कायम गरेर राष्ट्र निर्माणमा लाग्नुपर्छ भन्ने स्पिरिटका साथ गर्नुभएको, त्यसलाई चाहिँ हामीले अन्यथा तोडमोड गर्नुपर्ने आवश्यक छैन।
छैन नै?
छैन, साँच्चै पक्का।
साँच्चै? पक्का? अब यो हामी तपाईँको भनाइमा विश्वास गरौँ र यस्तो पनि नहोस् कि डाक्टर बाबुराम भट्टराईले आन्दोलन उचालेको जस्तो, काहीँ यो जनजातिमा गयो जनजातिलाई उचालेको जस्तो, मधेसमा गयो मधेसीलाई उचालेको जस्तो, अनि त्यो फ्याक्टर चाहिँ गएर आन्दोलन गरेको, थरुहटमा गएर सङ्घर्ष गरेको देख्न नपरोस् कि अब फेरि पनि हामी अगाडि बढ्नुपर्नेछ, फेरि पनि यात्रा अगाडिकै हो र 5 बजेपछि जब देशले नयाँ संविधान प्राप्त गर्छ, यो अवस्थाका बीचबाट यो नयाँ संविधानले नागरिकहरूलाई जुन अपेक्षा जागृत गराएको छ नि, अथवा हामीले 8 वर्षदेखि जुन पृष्ठभूमिहरू हेऱ्यौँ भने काहीँ लडाइँ विवाद, सरकार ढाल्ने, सरकार खेल्ने अथवा उखेल्ने, सरकारका लागि मात्रै, सत्ताको लिप्साको लागि मात्रै हामी आन्दोलन गर्ने, यो प्रवृत्तिबाट चाहिँ यो राजनीतिक नेतृत्व कतिको उठ्छ माथि?
पहिलो कुरा त नेपाली जनताले अपेक्षा गरेको संविधान सभाबाट संविधान नै हो। संविधान देऊ भनेर चाहिँ जनताले चाहिँ अपेक्षा गरेको संविधान एउटा जनताको त्यो अपेक्षा पुरा भएको छ। दोस्रो कुरा, अहिलेको चाहिँ संविधानमा हामीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेका थियौँ, त्यो तपाईँले भनेको कुराको अन्त गर्नको लागि फेरि पनि राजनीतिक खेल उही चलखेल हुने, केही चाहिँ मन्त्रीहरूको लागि प्रधानमन्त्रीको लागि चाहिँ त्यसैमा चाहिँ किचलो हुने, हिजो चाहिँ दोस्रो अन्तरिम संविधान बनिसकेपछि पनि हामीले त्यो चाहिँ चिजहरू पनि महसुस गर्नु पऱ्यो। तर अहिलेको संविधानमा हामीले त्यसलाई अन्त गरेका छौँ। राजनीतिक सहमति पनि बनेको छ, सरकार चाहिँ बन्छ। अझै यसलाई कार्यान्वयन गर्नको लागि मलाई के लाग्छ भने यो कार्यान्वयन गर्नको लागि तीन दलको बिचमा एउटा चाहिँ राम्रो चाहिँ सहमति र सहकार्यबाटै हामी चाहिँ अगाडि जानुपर्छ। किनभने त्यस बेलासम्म जब अर्को अझ 2 वर्ष बाँकी छ, 2 वर्षभित्र यसलाई समग्र रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि विभिन्न कानुनहरू, ऐन कानुनहरू चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि गाउँ विकास के अरे गाउँपालिका नगरपालिकाका निर्वाचनहरू अनि राज्यको चाहिँ निर्वाचन, राज्य प्रदेश सभाको निर्वाचन गरेर प्रतिनिधि सभा सुनिश्चित गरेर अनि राजनीतिक चाहिँ एउटा चाहिँ स्थायित्व र स्थिरता कायम गरेर नेतृत्व चाहिँ निर्माण गरेर आउने बेलासम्म दलहरूका बिचको एकता सम्पूर्ण संविधान सभाभित्र, अहिलेका संविधान सभा बाहिर रहेका दलहरूको बिचको पनि हामी सबैको बिचमा सहमति सहकार्य गरेर एउटा साझा सङ्कल्प गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अब फेरि पनि त प्रधानमन्त्री हुने, म नहुने, तेरो यो मान्छे मेरो यो मान्छे भनेर यसरी नै चाहिँ नेतृत्वले गर्यो भने जनताले त्यसलाई चाहिँ स्वीकार गर्ने पक्षमा छैनन्। त्यसो गर्नु पनि हुँदैन। त्यसो नगर्ने एउटा चाहिँ कबुलका साथ अहिले
होइन, यहीँ सोध्छु म तपाईँलाई कि अब सरकार परिवर्तन हुँदैछ, राष्ट्रपति परिवर्तन हुँदैछन्, उपराष्ट्रपति परिवर्तन हुँदैछ र माओवादीको निशाना चाहिँ कहाँ हो? राष्ट्रपतिमा हो, प्रधानमन्त्रीमा हो, सभामुखमा हो, उपराष्ट्रपतिमा हो, केमा हो?
माओवादीको निशाना संविधान सभाबाट संविधान थियो, घोषणा भएको छ। हामी निशाना कहाँ लगाउने कहाँ साध्ने भनेर त्यसरी चाहिँ हामी चाहिँ त्यसको चाहिँ सोचेका छैनौँ। अब व्यवस्थापिका संसदभित्रको अब संसद हुन्छ, संसदभित्रको शक्ति सन्तुलनको आधारमा शक्ति सन्तुलनको चाहिँ निश्चित चाहिँ मापदण्ड अनुसार हामी सबै सहकार्य सहमति गरेर जानुपर्छ, मिलाएर जानुपर्छ भन्ने पक्षमा छौँ।
त्यो मिलाउँदा माओवादीले के पाउँछ?
निशाना साध्ने निशाना
अलिकति जेन्टलमेन एग्रिमेन्टै भइसकेको छ भन्छन्, माओवादीले चाहिँ के पाउने सहमति भएको छ? अलिकति खुलासा गरिदिनुहोस् न हामीलाई।
निशाना बिल्कुलै त्यस्तो किसिमको सहमति केही पनि भएको छैन। अब हामीसँग 15 दिन समय छ, 15 दिनभित्र सरकार बन्छ। अहिले चाहिँ 7 दिनको लागि संसद स्थगित भएको छ, 7 दिनपछि संसद बोलाइन्छ, प्रधानमन्त्री बाहिरबाट फर्केर आउनुहुन्छ, त्यो बेलासम्म एक्सर्साइज हुन्छ। त्यो एक्सर्साइज हुने बेला जे सहमति हुन्छ, मलाई यही नै चाहिन्छ भनेर चाहिँ कुनै दलले त्यसरी गयो भने सहमति हुँदैन। फेरि पनि उही किचलो उही चाहिँ पदको लागि चाहिँ जनताले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्दैन, अब त्यसलाई छिछि दूर दूर गर्छन्। त्यसकारण सहमति जे हुन्छ त्यसअनुसार हामी चाहिँ अगाडि बढ्छौँ।
माओवादी चित्त बुझाउँछ जे सहमति।
बिल्कुलै हामी चाहिँ पदको लागि होइन। अहिले हाम्रो पार्टीको अलिकति स्वास्थ्य बिग्रेको छ, आन्तरिक चाहिँ पार्टीको स्वास्थ्य बिग्रेको हुनाले हामी सरकारतिरको चाहिँ मा केन्द्रित हुनुभन्दा पनि अब हामी चाहिँ समग्र रूपमा सम्पूर्ण पार्टी पङ्क्तिलाई पार्टी निर्माणको लागि र आगामी अभियानको लागि आगामी दिनका चाहिँ भोलिका दिनहरूको लागि हामीले चाहिँ तयारी गर्ने तयारीको चरणमा हामी चाहिँ प्रवेश गरेका छौँ। पार्टी निर्माणको चाहिँ पार्टी जीवनलाई चाहिँ सुधार्ने, पार्टी जीवनलाई स्वस्थ बनाउने, अलिकति अस्वस्थ बनेको जीवनलाई चाहिँ यसलाई स्वस्थ र दरिलो बनाएर अगाडि बढ्ने हामी त्यो दिशातिर लाग्छौँ। हामी यो चाहिँ सरकारको चाहिँ किचलोतिर यहाँ तैँले यो पाउने, मैले यो पाउने, त तेरो यो मन्त्री, मेरो यो मन्त्री, यो चाहिँ झमेलातिर, यो झन्झटतिर हामी चाहिँ अहिले नखस्ने विचारमा छौँ।
हेरौँ, समयले देखाउला, केही हप्ताले देखाउला हैन तपाईँको यो प्रतिबद्धता कतिको लागू हुन्छ। र अन्तिममा जाँदा जाँदै तपाईँको आम नागरिकहरूलाई संविधान आउँदै गरेको यो क्षणमा देशले परिवर्तनको कुरालाई सुनिश्चित गरेको जित भएको यो दिन तपाईँको सन्देश आम नागरिकलाई के हुन्छ?
सम्पूर्ण नेपाली जनताहरू, पहिला त हामीले 65 वर्षदेखि सङ्घर्ष गरेर संविधान पाएका छौँ। यो खुसियालीको क्षण हो, हामी सबैले चाहिँ खुसियाली मनाऔँ। यो संविधानभित्र दुईटा कबुलहरू हामीले गरेका छौँ। एउटा त केही बाँकी रहेका थाती रहेका मुद्दाहरूलाई पनि हामी चाहिँ मिलाउँछौँ। त्यसकारण मधेस का जनजातिका साथीहरू, मधेसी साथीहरू, जो चाहिँ थारुवान क्षेत्रका साथीहरू, उहाँहरूका नि भावनाहरूलाई चाहिँ सम्बोधन हुन्छ, सम्बोधन गरिन्छ। त्यो सङ्कल्प हिजो राजनीतिक दलहरूले गरेका छन्। त्यसकारण हामी संविधान सभाभित्र, संविधान सभा बाहिरका साथीहरूले सबभन्दा पहिला यसलाई संविधानलाई समर्थन गरेर यो चाहिँ उपलब्धिहरूलाई, हाम्रो चाहिँ लामो लडाइँबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै थप उपलब्धिको लागि हामी चाहिँ अगाडि बढ्ने सङ्कल्प गरौँ। यही नै मेरो चाहिँ हार्दिक शुभकामना छ सम्पूर्ण नेपाली जनता, जसले यो परिवर्तन ल्याउनको लागि ठुलो योगदान गर्यो। शहीद बेपत्ता योद्धाहरू, सम्पूर्ण नागरिकहरू, सम्पूर्ण जनताहरू, लोकतान्त्रिक आन्दोलनका सम्पूर्ण परिवारजन, उहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद आइदिनु भयो समय र विचारका लागि। दर्शकहरू, यो प्रस्तुति अहिलेलाई यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ।
This is Nepal Broadcasting Channel, and you're watching News 20.